हरेक नगरपालिकाबाट एउटा वार्डबाट एउटा गाडी आउने भनेको छ।
हरेक नगरपालिकाको एउटा वार्डबाट एउटा गाडी,
एउटा दुईटा आउने भनेको छ, आउँछन्। र 1 लाख मोटरसाइकलमा साथीभाइहरू आउनुहुन्छ। र दिल्ली बम्बई भएका जुन 30 देखि 40 लाख पपुलेसन रहेछ त्यहाँ नेपालीहरू, त्यसमा 1 लाख मान्छे आउने भनेर उहाँहरू साउदी अरबबाट 10-12 जना आउन थालिसके, आउँछन्।
आइसक्यो।
एमाले त गयो गयो, टाइटेनिक डुबे जस्तै हुन्छ यिनीहरूको। एमाले त गयो गयो। त्यो मलाई उफ्रिने उफ्रिने एउटा राई थियो कि त्यसले महाकसम कुरो गरेको, एक दिन साउदी अरबमा रुँदै गरेको मैले भेट्नुपर्छ। उसले युवा सङ्घलाई ठुलो महान सम्झे, युवा सङ्घ केही होइन, हामी पनि जनयुद्धको लडेर आएको मान्छे हो। म अब किटानी जाइहाल्छु यिनीहरूलाई, यी अपराधीहरूलाई किटानी जाइहाल्छु, मेरो हजुरबुवा मार्ने यिनीहरू। र म एमालेलाई एउटा कुरा के भन्छु भने, मार्छ छ दम छ भने ल उसकै इलाकामा आएको छु। महेश बस्नेतले मलाई के आरोप लगायो भने म आउने दिनँ। दुर्गा प्रसाईका 20वटा मुद्दा छन् अरे, एउटा मुद्दा देखाओस् उसले हालेकोदेखि बाहेक, आफैले गएर मुद्दा हालेछ गाली बेजती। अस्तिको दिन भक्तपुरमा बुद्धि नि बल्ल रुखको टुप्पामा थियो, भुइँमा झरेछ।
उसले त विभिन्न किसिमका आरोप लगाएको छन् महेश बस्नेतले।
महेश मैले ब्याङ्कको ब्याज एकछिन मैले देश छोडेर भागेको छु अरे, यहीँ छु त, पुलिस लिएर आउनु, उसका युवा सङ्घ लिएर आउनु।
तपाईँ देशै छोडेर भाग्नुभयो भने
साँच्चै मान्छेको फेला परे यिनीहरू क्या, अहिलेसम्म मान्छेको फेलै परेका थिएनन्। र म त आठसयको पानी खाएको कुमाईको छोरो हो, म त कस्तो मान्छेसँग भिडेर आएको, मेरो रेकर्ड हेर्नु नि।
दुर्गा प्रसाईको फेला परे,
राजा महाराजाहरूसँग बसेर सङ्गत गरेर आएको, दुबईका राजा महाराजादेखि लिएर नि उत्तर दक्षिणका सबैसँग बसेको भनिदिँदा हुन्छ यिनीहरूलाई, केही डराउनेवाला छैन दुर्गा प्रसाई। यिनीहरू त कसरी हल्लिँदैछन् जान्छन् भन्ने कुरो मलाई थाहा छ, मलाई थाहा छ। अनि मारवाडीसँग पार्टनरसिप गरेर लघुवित्त, सहकारी, ब्याङ्क फाइनेन्स, एनजिओ, आइएनजिओ चलाउने 90% एनजिओ, आइएनजिओ, सामुदायिक वन जहाँ जहाँ स्रोत छ नि सबै एमाले कब्जा गरेको छ लघुवित्त। अनि सै पनि एमाले मै पनि एमाले भनेर यसरी केपी ओली बङ्गा अम्ला लगाएर नाचेर बेकुफ बनायो क्या मान्छेलाई। बलिया मोटेर तिग्रेले देश चलाउनेमा नि मन्तुराम प्रधानमन्त्री हुन्थ्यो, त्यो 200 किलोको मान्छे थियो क्या, हात्तीले ट्याक्सी कुदाउँथ्यो। थुन्नुहोस्, म त थुनिन तयार तयार। सर्वहारा वर्ग र भुइँ मान्छेको लागि थुनिन पाउनु भनेको त होइन
प्रेसर पर्यो रे। दुर्गा प्रसाईको कारणले व्यवस्था नै यो पर्यो, त्यसकारण थुन्नु पर्यो भनेर पनि होला नि।
होइन, सर्वहारा वर्ग र भुइँ मान्छेको लागि मुक्ति गर्न पाउनु भनेको ठुलो भाग्यको कुरो हो। यो अभियानमा लागेर थुनिन पाउनु भनेको त अझ भाग्यको कुरो हो।
दसैँ।
अब आजको मितिदेखि कसैले पनि लघुवित्त र सहकारीको पैसा तिर्ने कामै नगर्नुहोस्, किनभने नेताका भ्रष्ट गरेका पैसा जति सबै ब्याङ्कमा, सुनमा, लघुवित्त, सहकारीमा छन्। कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि अहिले तिर्नु पर्दैन। यो आन्दोलन सफल पारौँ, व्यवस्था परिवर्तन गरौँ। त्यस पछाडि व्यवस्था परिवर्तन गरेपछि यो देशको लागि के के गर्नुपर्छ, के के सोच्नुपर्छ, फेरि सल्लाह गरेर छलफल गरेर कसरी यो मुलुकलाई अब नयाँ दिशामा अगाडि बढाउन सकिन्छ त्यसमा सोचौँला। मलाई महेश बस्नेतले अस्तिको दिन के भन्यो भने ब्याङ्कको ब्याजै तिरेको छैन, पैसै तिरेको छैन भनेर भनेपछि आज 20 गते होइन, अब मैले त्यहाँ प्रमाण देखाउनु पर्यो नि त, दुर्गा प्रसादले तिर्दै तिर्दैन, ब्याङ्कको ऋण तिर्न नसकेर भनेको छ। यहाँ हेर्नुहोस्, मैले अहिले यो नेपाल सरकारबाट कर्जा सूचना विभागबाट भर्खर यो 7 महिना 20 गते ल्याएको, आजै हिजो निवेदन दिएर यहाँ के भनेर लेखेको छ भने तपाईँहरूले सुन्नुहोस्, यो महेश बस्नेतले र महेश बस्नेतका झोले एमालेकाले झोलेले सुन्न आवश्यक छ। यो कालो सूचीमा समाए होइन, श्री दुर्गा प्रसाईज्यू विषय कालो सूचीमा समावेश नभएको बारे तपाईँको मिति 2080 7 महिना 19 को निवेदन प्राप्त भयो। उक्त निवेदन साथ संलग्न रहेको नागरिकताको प्रमाणपत्रको छवि चित्रमा उल्लेख भए अनुसार कृष्ण प्रसाद प्रसाईको छोरा नागरिकता नम्बर 34 15 18 967 भएको तपाईँ श्री दुर्गा प्रसाद प्रसाई यस केन्द्रको अभिलेख अनुसार आजका मिति होइन 2080 साल 7 महिना 20 सम्ममा कालो सूचीमा समावेश नभएको बेहोरा जानकारीको लागि अनुरोध छ। ल हेर्नुहोस्, आजसम्म दुर्गा प्रसाई सिआइसी रिपोर्टमा ब्ल्याक लिस्टमा छैन।
तपाईँले चाहिँ ऋण तिर्ने नतिर्ने किन भन्नु?
होइन होइन, मैले भन्न खोजेको के हो भन्दा 20 लाख भन्दा मुनिको ऋणको कुरा गरेको। 20 लाख भन्दा मुनिको ऋण नि गरिबको ऋण मिना गर्नुपर्छ। 25,000 को कारणले मान्छे मरेका छन्, 40,000 को कारणले मरेका छन्, 2 लाखको कारणले मरेका छन्। मैले मेरो लागि भने होइन नि।